नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज म लामो समयपछि मेरो बगैँचामा आएको छु। केही महिनादेखि कामको कारणले हेरचाह गर्न पाएको थिइनँ, तर आज भने पुरा दिन फलफुलका बोटहरूको हेरचाह गर्न लागेको छु। हाम्रो बगैँचामा किवी, कालो सेतो अङ्गुर, अम्बा, दारिम, एभोकाडो र अरू थुप्रै फलफुलहरू लागेको छु र आज चाहिँ म यिनीहरूको चाहिँ हेरचाह गर्नेछु। यो फल भनेको चाहिँ किवी हो हैन। किवी चाहिँ मैले 3 वर्ष अगाडि अक्टोबर 12 मा चाहिँ काठमाडौँको कीर्तिपुरमा रहेको नर्सरीबाट लिएको थिएँ र त्यही 3 वर्ष अगाडि चाहिँ मैले यो लगाएको हुँ। र फर्स्टमा चाहिँ मलाई बेसिकली केही पनि थाहा थिएन कि यो किवीको बारेमा। किवी लगाएपछि चाहिँ ठ्याक्क सिधै फल दिन सुरु गर्छ, मैले हामीले केही पनि गर्नु पर्दैन जस्तो लागिरहेको थियो। तर 3 वर्षपछि आएर हेर्दाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ अब 3 वर्षपछि चाहिँ अब फल लाग्न पर्ने, तर यो बोटमा चाहिँ फलै लागेको छैन। यो बोटमा फलै लागेको छैन। यो बोटमा किन फल लागेको छैन भनेर यसो बुझ्दाखेरि चाहिँ हामीले चाहिँ बेला बेलामा यसलाई चाहिँ केयर गर्नुपर्ने रहेछ, बेला बेलामा चाहिँ यसलाई चाहिँ प्रुनिङहरू गर्ने पर्ने रहेछ, काटछाटहरू गर्नुपर्ने रहेछ। तर मैले चाहिँ त्यो गरेको थिएन हैन। सो that अब 3 वर्षपछि चाहिँ यो एकदम झाँगिएको छ। अब पात जताकतै अब यसको चाहिँ एउटा प्रपर यो झाल पनि, यो झाल हुन्छ नि, यो स्ट्यान्ड, यो सपोर्ट पनि छैन क्या। सपोर्ट अलि राम्रो खाले टी सेपको सपोर्ट हुनुपर्ने, तर त्यसको बारेमा पनि नलेज नभएको हुनाले चाहिँ यसले चाहिँ अलिकति राम्रो यो यसको ग्रोथ चाहिँ अलिकति राम्रो हुन पाएको छैन। सो that अब आज अब 3 वर्षपछि चाहिँ अब म अब दसैँ बिदामा घर आएको बेलामा चाहिँ अब मेरो गार्डनमा रहेको फलफुलहरूलाई चाहिँ प्रुनिङ गर्ने, काटछाट गर्ने, अनि तिनीहरूलाई चाहिँ मलजलहरू, पानीहरू हालिदिने काम गर्नेछु। र यो चाहिँ किवीको बोट हो। यो चाहिँ किवीको बोट हो। किवीको बोटमा चाहिँ भाले र पोथी हुनुपर्छ, भाले र पोथी हुनुपर्छ। एउटा चाहिँ भाले छ अनि अर्को चाहिँ पोथी छ। अनि भाले र पोथी चाहिँ छुट्याउन सकिन्छ। अर्को बोट भनेको चाहिँ यता छ, अर्को बोट भनेको चाहिँ यहाँ छ। यो बोट भनेको चाहिँ यो यसको जरा चाहिँ यताबाट आइरहेको छ। यसको सपोर्ट पनि अलिकति राम्रो पाएन, त्यतिखेर अलिकति हामीलाई नलेज पनि नभएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति केयर गर्नु पाइएन। तर अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति राम्रो तरिकाले केयर गर्नेछौँ। र यो खम्बाहरू चाहिँ यो सपोर्ट सिस्टमलाई चाहिँ हामीले टी सेपमा राख्नेछौँ, जसले गर्दा यो राम्रोसँग फल्न पाओस्, भनौँ राम्रोसँग ग्रोथ हुन पाओस् र चाँडै फल दियोस्। यो चाहिँ किवीको बोट भयो। र अब यस्तै गरी अरू फलफुलहरू पनि छ होइन। अरू फलफुल भन्नाले अब अङ्गुर पनि छ। अङ्गुरको बोट पनि यस्तै, यसले पनि केयर पाएको छैन क्या, यसले पनि केयर पाएको छैन। अङ्गुर भनेको चाहिँ मैले सेतो अङ्गुर र कालो अङ्गुर सँगसँगै किवी सँगसँगै लिएको हुँ, तर यसले पनि राम्रोसँग केयर पाएको छैन। बोट त एकदम ठुलो भइसकेको छ, यसको जरा हो यो। यो चाहिँ अब कालो अङ्गुर र सेतो अङ्गुर कुन हो भने ठ्याक्कै मलाई थाहा भएन कता लगाएको भनेर। तर यो चाहिँ एउटा कालो अङ्गुर एउटा सेतो अङ्गुर होइन। यसको बोट पनि यो ठुलै लामै भइसकेको छ एकदम। यहाँ चाहिँ अब अरू तरकारी अब घिरौलाहरू करेलाहरूको झाल भएको हुनाले चाहिँ यसले चाहिँ अलिकति ग्रोथ पाएको छैन, राम्रोसँग यो हुन पाएको छैन। अनि त्यसपछि यसको मलजलहरू यताउता नगरे हुनाले चाहिँ, मलजल यो चाहिँ अङ्गुरको पात हो, मलजल नगरे हुनाले चाहिँ अलिकति राम्रो हुन पाएको छैन यो अङ्गुरहरू पनि। यसलाई पनि हामीले चाहिँ अलिकति यो झाललाई अलिकति म्यानेज गरेर यता यसलाई चाहिँ अलिकति वाटरिङ गरिदिने अनि कम्पोस्ट मलहरू हालिदिने यताउता गरेर चाहिँ यसलाई चाहिँ केयर गर्नेछु। आजको हाम्रो काम भनेको चाहिँ यो फलफुलहरूको बोट बिरुवाहरूलाई चाहिँ केयर गर्ने हुनेछ। र यसका साथसाथै अब यो अङ्गुरको बोट भइहाल्यो होइन। अङ्गुरको बोट पछि अर्को के छ भन्दाखेरि किवीको बोट चाहिँ यता छ, किवीको बोट चाहिँ यता छ। अनि अर्को बोट भनेको चाहिँ यहाँ चाहिँ अब दारिमको बोट छ क्या। यो दारिमको बोट हो। यो दारिमको बोट चाहिँ एकदम ग्रोथ भइरहेको छ, एकदम राम्रो भइरहेको छ। यो ठाउँमा पनि भएको हुनाले अलिकति सनलाइट पनि पाइरहेको छ यसले। अनि यसलाई चाहिँ काटछाट त केही पनि गरेको छैन। अनि तर यो अलिकति झालहरू चाहिँ यसमा लागेको हुनाले चाहिँ यसलाई पनि हामीले अलिकति वाटरिङ अनि कम्पोस्ट म्यान्युरहरू अनि हरू गर्नेछौँ। यसको ग्रोथ चाहिँ एकदम राम्रो भएको छ, यसको ग्रोथ चाहिँ एकदम राम्रो भएको छ। अनि अर्को छ, अर्को यता चाहिँ यो चाहिँ अम्बा हो होइन। अम्बा चाहिँ अलिकति राम्रो खाले अम्बा भनेर ल्याएको मैले, तर यसको 3 वर्ष भइसक्यो, यसको हाइट नै बढेको छैन, यो सानो सानो छ। अनि यसको अब झार अब अलिकति केयर पनि नपाएर हो कि अब के भएर यसलाई चाहिँ अलिकति कम्पोस्ट म्यान्युरहरू, वाटरिङहरू यताउता पानी सानी हाल्ने, अलिकति राम्रो तरिकाले यसलाई म्यानेज गर्नेछौँ। अनि एभोकाडोको बोटहरू पनि छ होइन। एभोकाडोको बोटहरू चाहिँ एकदम चाँडै बढ्दो रहेछ कि। एभोकाडो बोट भनेको चाहिँ यो भनेको चाहिँ एभोकाडोको बोट हो होइन। एभोकाडो बोट एकदम अग्लो भइसक्यो होइन, ठुलो भइसक्यो। यसको बोटहरू चाहिँ एकदम ठुलो, चाँडै ठुलो हुने र यसको बोट अलिकति कच्चो हुने अब फलहरू लाग्न थालिसकेपछि हाँगाहरू भाँचिने यताउता हुने गर्ने रहेछ। मैले यो अरू ठाउँमा पनि देखेको थिएँ। यो चाहिँ एभोकाडोको स्टिम हो। यो चाहिँ रुट स्टिम भन्छ होइन, यो स्टिम हो, ठुलो भइसकेको छ। र अरू फलफुलहरू पनि छ। अनि अर्को भनेको चाहिँ एउटा ताते ओखर जस्तो एउटा पिकानट भन्ने हुन्छ, पिकानट भन्ने पनि यहाँ लगाएको छ। तर यो एकदम यसले चाहिँ अलिकति लाइट पनि पाएको छैन, अलिकति केयर पनि पाएको छैन। झालहरू यताउता सब यहीँ भएको हुनाले चाहिँ यसको बोट चाहिँ यहाँ छ, यसको बोट चाहिँ यहाँ भएको, यसको बोट चाहिँ यो हो कि, यसको बोट चाहिँ यो हो, यसको बोट चाहिँ यो हो। 3 वर्ष अगाडि लगाएको, तर यसको ग्रोथ पनि हुन पाएको छैन। यस्तो छ, मलजल केही पनि पाएको छैन। त्यही भएर यो आज चाहिँ यसलाई चाहिँ केयर गर्नेछौँ। र यो चाहिँ यो भनेको चाहिँ अब यो के अरे के भन्छ अरे यसलाई चाहिँ यो कमला अथवा मौसम पनि भन्छ यसलाई। यो धेरै वर्ष अगाडि लगाएको, तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मुसाले चाहिँ यहाँ खोलिदिएर मुसाले चाहिँ जरा काटिदिएर चाहिँ यो पुरै सुकिसकेको छ। अघिल्लो अस्ति नै दुई तिन वर्ष अगाडि सुक्न थालेको, अहिले चाहिँ कम्प्लिटली एबाउट 75% भन्दा पनि बढी यो सुकिसकेको छ यसको बोट। यहाँ चाहिँ पहिलो अरू के अरे कागतीको बोट पनि लगाएको थिएँ यतातिर, तर यो के भयो भन्दाखेरि चाहिँ मुसाले जरा काटिदिएर त्यो पनि मऱ्यो। तर यताको साइडमा चाहिँ एकदम अलिकति मुसाको बिगी भएको हुनाले मुसाले चाहिँ जरा काटिदिएर बिरुवाहरू चाहिँ नउम्रिने समस्याहरू चाहिँ धेरै देखेँ मैले यता। तर यसको लागि चाहिँ अब केही उपाय गर्नुपर्ने हुन्छ। यति नै थियो। तर अब अर्को वर्ष चाहिँ मैले अब फलफुलहरू नयाँ नयाँ युनिक खाले फलफुलहरू ल्याएर चाहिँ यता यो लाइनतिर चाहिँ राम्रो तरिकाले म्यानेज गरेर नचाहिने बोट बिरुवाहरूलाई चाहिँ फालेर लगाउने भनेर सोचिरहेको छु। अब के हुन्छ हेर्दै जाऊँ। यति नै थियो। अब एकछिनपछि चाहिँ अब चाहिँ हामीहरूले चाहिँ अब यसको बोट बिरुवाहरूको चाहिँ अब के के गर्नुपर्छ, काटसाट, पानी सानी मलजल हाल्ने कामहरू चाहिँ अब एकछिनपछि गर्नेछौँ। यो चाहिँ अब यसको झाल पनि राम्रोसँग भएको छैन कि यो चाहिँ किवी भइहाल्यो, मैले अघि नै भनिसकेँ। यसको झालहरू राम्रो भएको छैन। तल्लोतिर पोखरी छ होइन, पोखरीले चाहिँ अहिले युजमा छैन। अनि यो होइन, यो दुईवटा दुईवटा बोट छ, एउटा यता छ, एउटा यता छ, एउटा उता छ। अनि यो झाल चाहिँ अलिकति सपोर्ट राम्रोसँग नअड्डिने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ रिप्लेस गरेर चाहिँ हामीले यता चाहिँ यो जुन ऊ छ नि, यो दुईवटा खम्बालाई चाहिँ अब टी सेपमा बनाएर चाहिँ यसलाई चाहिँ त्यही माथि अड्डाउने गर्नेछौँ। र यसको किवीको केसमा चाहिँ के हुँदो रहेछ,
अलि बुरुल बुरुल गर्ने हो, हालेपछि डल्ला नहालोस्। ऊ बुरुल बुरुल यतापट्टिको यो साइडतिर। कम छ क्या तिमी? सक्दैन। अलि त्यतिकै पार्ने, आफै उ गरिरहन्छ, आफै भइरहन्छ। पार मलाई फुर्सद हुन्न, तैँले गरेर बस्दा सबै तता पार। त्यो सानो कोदालो के होला? त्यो कोदालो लग्यो के हुन्छ, अलिअलि उब्री उब्री कोदाल अन्त छरिदिएर अन्त।
भर्खरै अङ्गुरको बेर्नालाई चाहिँ झारसार वरिपरि झारसार गोडेर सफा गरेर मल हालेको छु दुईवटा अङ्गुरलाई यसरी। बल्ल अलिकति राम्रो देखिया छ। अब चाहिँ यो किवीको बोट वरिपरि सफा गरेर बोट वरिपरि सफा गरेर चाहिँ यहाँ मल हाल्ने हो। अनि यसलाई चाहिँ प्रुनिङ गर्ने भन्नाले यसको हाँगाहरू चाहिँ छानेर काट्नुपर्छ, नराम्रो हाँगाहरू, नचाहिने हाँगाहरू। यहाँ एउटा बोट छ, अनि अर्को बोट चाहिँ यहाँ छ। वरिपरिको झाडी पुरै क्लियर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मलसल हालेर रेडी गराउने। अनि लास्टमा चाहिँ नि खम्बाहरूमा चाहिँ टी सेपमा चाहिँ झाल अड्डाउनु पर्छ, स्ट्यान्डहरू चाहिँ अड्डाउनु पर्छ, यस्तै रडहरू राखेर। अनि रसीहरू भन्नाले रसीहरूले बाँधिदिने 3 लेभलमा, 3 लेभलमा। सो फाइनल्ली अब मल हाल्नको लागि बोट बिरुवाको वरिपरि यसरी कुलेसो जस्तो खनेको छु र अहिले मल हाल्ने हो। सबै यो चाहिँ किवीको बोट हो।
सबै फलफुलहरूमा यस्तै गराएको छु। यो पनि अर्को किवीको बोट भयो, भाले पोथी छ यसमा। अनि अब चाहिँ यो मल हाल्ने हो, यता वरिपरि हालेर ढाक्ने हो अनि पानी चारिदिने हो। अनि अर्को दारिमको बोटमा पनि यस्तो बनाइसकेको छु, यो मल हाल्ने हो यसमा पनि। र यता चाहिँ अम्बा छ, गोवा, अनि अर्को यता छ आँप, अर्को आँप। अनि अर्को यतातिर छ पिकानट भन्ने, त्यो ओखर जस्तो हुन्छ, पुरै झाङ झाङ थियो यता, अलिकति सफा गरेपछि यो पछि पाक्यो भने पुरै फालिदिनुपर्छ। यहाँ चाहिँ मलसल हालेर अनि पानी चारिदिने। सिन नै बवाल देखिरहेको छ यतातिर। हाम्रो घर चाहिँ यही हो, काउलीहरू भयो। अब चाहिँ मलसल हालेर पुरिदिनुपर्छ माटोले। अनि त्यसपछि अब के गर्नुपर्छ भन्दाखेरि यसको यो दारिम पनि अब मुनिबाट चाहिँ तिन चारवटा हाँगा आयो, यसलाई चाहिँ कटिङ गरेर एउटा मेन स्टिमलाई मात्र राखिदिनु पऱ्यो। अनि राम्रोसँग ग्रोथ हुन्छ यो प्लान्टको। अनि त्यसै गरी अब किवीमा पनि त्यस्तै छ कि यहाँ मुनिबाट एकदम धेरै हाँगाहरू पलाएर आएको छ, यस्तो हाँगाहरूलाई चाहिँ फाल्नुपर्छ, मेन स्टिमलाई राखिदिने अनि दुईवटा मेन ब्रान्चलाई राखिदिने। अनि नचाहिने यिनी लहरा सहरा बेरिया सबै हटाइदिनुपर्छ अहिले। र यहाँ चाहिँ एउटा मेवा छ, यो चाहिँ पोथी मेवा हो, यो चाहिँ फल छ। पोथी मेवाको चाहिँ के हुन्छ भन्दाखेरि चिन्ने तरिका भनेको चाहिँ यहाँ चाहिँ फल लागेको हुन्छ, यति कति लागिरहेको हुन्छ भन्दाखेरि चाहिँ भेटनाहरूमा लागिरहेको हुन्छ, यहाँ लागिरहेको, यहाँ लागिरहेको छ। तर भाले मेवाको चाहिँ के हुन्छ भन्दाखेरि अलि फङ्ग फुल्या जस्तो हुन्छ, फुल जस्तो फुल्छ, यस्तो हुन्छ भाले मेवाहरू। यसलाई चाहिँ काटेर फाल्नुपर्छ, यसको कामै छैन, यसलाई अहिले काटेर फाल्नुपर्छ। अङ्गुरको त भइसक्यो, अङ्गुरलाई चाहिँ सब भइसक्यो।
नजिकबाट गराउने कि टाढैबाट? उल्टो भयो कि अगाडितिर भयो भने हो, अनुहार पनि देखिन्थ्यो।
के हुन्न, उतातिर आउनु न, उतातिर आउनु, उताबाट आउनु, उताबाट आउनु, यो बिचको भिडियो। यो चाहिँ हाँगाहरू त्यसरी काट्नुपर्छ क्या, यसलाई चाहिँ राख्ने, अनि यसलाई चाहिँ फालिदिने कि यो पनि फालिदिने, नचाहिने हाँगाहरू चाहिँ पुरै फालिदिने, बेटालेको हाँगाहरू। आऊ।
काट्यो? अनि त्यो गोलो सुन चाहिँ छेर्छ, काट्छ क्या? गोब्यो।
पहिलो ठाउँमा रहेछ क्या यस्तो थिच्नु
हल्का हल्का सोर्नुपर्छ, गोम्र्याक गोम्र्याक गर्दै त्यसरी काट्छ, गोबिन्छ। हलुका हात गराएर यसो हल्का गराएर तान्नुपर्छ।
सुनाएर कस्तो पाके मिठो हुन्न रे।
भयो यो भयो।
त उता जा त, म तेरो खिचिदिन्छु धानतिर यसो। उता धानमा जा त एकछिन, त्यो तल उता के हेर्छ के हुन्छ।
कहाँ
अलिक तल ढिकाउनु लाग्यो त धानमा।
ल यहाँ पनि भइसक्यो। पिखेनको बोटमा मल हालिसक्यो। अब पानी हाल्ने यिनीहरूमा टक्क लाएर यता दारिमको बोटमा पनि भयो, मलसल हाल्यो। यता अम्बाको बोट, अनि उता चाहिँ आँपको बोट छ। योमा चाहिँ अब एक बाल्टी मल हाल्नुपर्छ। यहाँ चाहिँ अब ल्याएर हाल्नुपर्छ। अनि भयो होइन, यहाँ पनि भयो, मलसल हालेर रेडी भइसक्यो। पानी हालिदिनु। ल अब चाहिँ हामीले अब यसलाई चाहिँ ट्रिमिङ गर्नुपर्ने हुन्छ। ट्रिमिङ गर्नको लागि चाहिँ मैले यो ल्याएर आएको छु। यसलाई चाहिँ नचाहिने ब्रान्चेसहरू, यो भनेको चाहिँ मेन स्टिम होइन, यसलाई चाहिँ राख्ने अनि साइडको ब्रान्चेसहरूलाई, यो नचाहिने ब्रान्चेसहरूलाई चाहिँ फालिदिनुपर्छ, जसले गर्दा यो मेन स्टिम चाहिँ एकदम राम्रोसँग ग्रोथ हुन पाउँछ। यो चाहिँ दारिमको बोट हो, एउटा दारिमको बोट। अनि त्यसपछि हामीले किवीको बोटलाई चाहिँ ट्रिमिङ गर्छौँ आज। अरूहरू त खासै सानो सानो छ, पर्दैन।
दारिम अनार
दारिम पनि भन्छ यसलाई, अनार पनि भन्छ। बोटो राम्रो भएको छ, ठाउँमै छ, सनलाइट पनि राम्रोसँग पाए। अब चाहिँ यो ब्रान्चेसहरू चाहिँ काट्नुपर्छ। आउनु नजिक आउनु त, आउनु न नजिक, यहाँ देखाउनु न। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ मेन स्टेम भयो होइन, यिनीहरूलाई चाहिँ दुइटालाई काट्नुपर्ने हुन्छ। हामी चाहिँ काट्छौँ होइन, यसरी यसरी मुनिबाटै काटिदिने यसरी। यसरी काटिदियो, यो चाहिँदैन कि, यो चाहिँदैन। अनि अर्को भनेको चाहिँ यो अलिकति गाह्रो भयो काट्नलाई, यसलाई यसरी काटौँ होइन। यसरी एकदम झारी झारी हुन्छ है। यसलाई टक्कै एउटा बोटो भएर आएछ
नभएपछि त्यो 4 दिन हुन्थ्यो बेर्ना असारमा जस्तो रहेछ।
होइन, सार्थ्यो होला होइन, जरासँगै काट्दै यस्ता।
त्यो नकोट्टा पनि त्यो बोक्रा त्यो हुन्थ्यो कि त्यसलाई के हुन्न।
यसलाई चाहिँ यसरी फाल न, यसरी।
त्यो पल्लो बुटो पल्लो फेरि नकोतार के
अलि त के हुन्न,
भो सुक्छ, नछोइकन पल्लोलाई।